नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ सहर हरित सहर बनाउनको लागि विभिन्न कार्यक्रमहरू भइरहेका छन्। कौशी तरकारी खेती पनि त्यही हरियाली प्रवर्धन भित्र पर्ने गरेको छ। काठमाडौँ महानगरपालिकाले कौशी तरकारी खेती प्रवर्धन कसरी गरेको छ, यसबाट हरियाली प्रवर्धनको लागि कसरी विकास गरिएको होला, यसै विषयमा तयार पारेको यो रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले महानगरका ओडाहरूमा कौशी तरकारी खेती तालिमको आयोजनालाई निरन्तरता दिँदै आएको छ। काठमाडौँ महानगरवासीको घरबाट निस्कने फोहोरको व्यवस्थापन घरमै गराउने र सहरको हरियाली प्रवर्धनलाई समेत टेवा पुर्याउने उद्देश्यले यस्ता तालिमहरूको आयोजना गरिएको हो। महानगरपालिकाको लक्ष्य नै छ सहरलाई स्वच्छ, सफा र हरियाली सहरका रूपमा परिचित गराउने। यस लक्ष्य अनुसार काम गर्नका लागि महानगरपालिका क्षेत्रमा व्यावसायिक कृषि गर्नु सम्भव छैन। यसको विकल्प भनेको कौशी तरकारी खेती नै हुने महानगरपालिकाका अधिकारीहरूको ठम्याइ अनुसार कौशी खेती सम्बन्धी तालिमहरू आयोजना गरिएका हुन्। हुन त काठमाडौँ महानगरपालिकाको वातावरण विभागले आजभन्दा 8 वर्ष पहिले अर्थात् 2010 देखि 2015 सम्म अर्थात् 2072 सालको भूकम्प पहिलेसम्म कौशी तरकारी खेती सम्बन्धी तालिमहरूको आयोजना गर्दै आएको थियो। भूकम्प पश्चात यो कार्यलाई निरन्तरता दिन सकिएको थिएन। तर स्थानीय सरकारको निर्वाचन पश्चात स्थानीय सरकारको जिम्मेवारी अन्तर्गत कृषि क्षेत्र पनि पर्यो र महानगरपालिकाले जनताको आवश्यकता मागका अनुसार नै पुनः कौशी तरकारी खेती तालिमको सुरुवात गर्यो। चालु आर्थिक वर्षको हालसम्म महानगरपालिकाले आफ्ना 18वटा ओडामा यो तालिम प्रदान गरिसकेको छ। 11 नम्बर ओडाबाट सुरुवात भएको तालिम ओडा नम्बर 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 14, 15, 16, 26, 28 र 31 मा सम्पन्न भइसकेको छ। कौशी तरकारी खेती तालिम एउटा ओडामा 2 पटक दिइने गरिएको छ। कौशी तरकारी खेती तालिम एक दिने हुन्छ र एक दिनमा 25 जनाको सहभागिता रहन्छ। यस अनुसार 2 पटक हुने तालिममा एउटा ओडाका 50 जना व्यक्तिले सहभागिता जनाउने गर्छन्। तालिममा सहभागीहरूलाई 11 प्रकारका बिउहरूका साथै प्रति व्यक्ति 15 केजी ट्राइकोभर्मी कम्पोस्ट मल समेत निशुल्क वितरण गरिन्छ। तरकारीका बोट बिरुवाहरूमा लाग्ने ढुसीजन्य रोग नियन्त्रणका लागि यो मल वितरण गरिएको हो। यति मात्र होइन, यस तालिममा सहभागीलाई प्रति व्यक्ति 5वटा क्रेट 75% रकम अनुदानमा उपलब्ध गराइन्छ। यी क्रेटहरू कौशी तरकारी खेतीका लागि उपयोगी हुन्छन्। महानगरपालिकाले तरकारी खेतीका लागि दिएको तालिममा मुख्य गरी कौशी तरकारी खेती, कम्पोस्ट मल निर्माण र गडेउलाबाट घरेलु फोहोर व्यवस्थापन गर्दै कम्पोस्ट मल निर्माण गर्ने तरिकाबारे प्रशिक्षण दिइन्छ। 18वटा ओडामा सम्पन्न यस्ता तालिम अब अन्य 12वटा ओडामा पनि आयोजना गरिनेछन्। महानगरका 2वटा ओडा, ओडा नम्बर 22 र 25 मा भने कौशी तरकारी खेती तालिम प्रदान गरिने छैन। भित्री सहर र कौशीमा तरकारीका लागि स्थानसम्मको अभावका कारण यी ओडामा यस प्रकारको तालिम उपयोगी नहुने देखिएकाले तालिम नगरिने भएको हो।
यो कौशीबाट हाम्रो चाहिँ आवश्यकता चाहिँ पुरा गर्ने भन्ने चाहिँ उद्देश्य चाहिँ हुँदै होइन। यसले चाहिँ नितान्त काठमाडौँको फोहोरलाई अथवा सहरी फोहोरलाई, प्राङ्गारिक फोहोरलाई यो व्यवस्थापन गर्नका लागि चाहिँ सहयोग पुगोस् भन्ने हिसाबले चाहिँ यो सञ्चालन गरेका हौँ। र यही चाहिँ तालिममा हामीले चाहिँ एउटा प्राङ्गारिक कम्पोस्ट कसरी बनाउने र चाहिँ गडौलाबाट चाहिँ प्राङ्गारिक मललाई चाहिँ हामी कसरी चाहिँ त्यसलाई डिकम्पोज गराउने अथवा मल बनाउने भन्ने र त्यो आएको मललाई चाहिँ हामीले कौशीमा चाहिँ तरकारी या कुनै चाहिँ हामीले फुलहरू पनि लगाउन सकिन्छ भन्ने चाहिँ हिसाबमा केन्द्रित रहेर तालिम चाहिँ दिने गरेको छ।
कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको निशर्त अनुदानभित्र आएको 75,95,000 रुपैयाँ बजेटबाट कौशी तरकारी खेती तालिमको आयोजना गरिएको हो। निशर्त अनुदान रकमबाट आएको बजेट भएका कारण केही अन्यलता भएकाले कार्यक्रम सञ्चालनमा ढिलाइ हुन गई गएको पुस 15 गते पश्चात मात्र तालिमको सुरुवात गरिएको थियो। महानगरपालिकाले ओडावासीका लागि चालु आर्थिक वर्षको हालसम्म 18वटा ओडामा तरकारी खेती तालिम दिइसकेको छ। तर तालिम लिएका व्यक्तिले ज्ञानको अर्थात् सिपको उपयोग कसरी गरिरहेका छन् र कति गरेका छन्, त्यसको प्रभावकारी अनुगमन भएको भने पाइँदैन।
अब अलिकति हामीले चाहिँ यो फुर्सद नभएर जान पाएको छैन। अब हामी भोलि पर्सि नै हाम्रो यहाँ भएका सदस्यहरूलाई कसले कसले जिम्मा लिएको छ, कसले कसले चाहिँ अस्ति यो हाम्रो लिएको छ, उहाँको घर घरमा जाने पनि हाम्रो योजना छ, तर जान पाएको छैन।
कौशी तरकारी खेती सहरी स्वास्थ्यसँग प्रत्यक्ष जोडिन आउँछ। दिनहुँ हाम्रो भान्सामा नभई नहुने तरकारी र कौशी तरकारी खेतीको सम्बन्धलाई थप महत्त्वपूर्ण बनाउने पक्ष बजारमा पाइने विषादीयुक्त तरकारीहरू हुन्। पछिल्ला समय भइरहेका विभिन्न अध्ययन, अनुगमन तथा परीक्षणहरूले काठमाडौँ सहरमा उपभोक्ताले उपभोग गरिरहेका अधिकांश तरकारीहरूमा स्वास्थ्यका लागि हानिकारक विषादी प्रयोग भएको पाइएको छ। यस पक्षलाई हेर्ने हो भने महानगरवासीले कौशीमा नै तरकारी उत्पादन गर्नतर्फ अग्रसर हुनुपर्ने देखिन्छ। कौशी तरकारी खेती सहरी स्वास्थ्य, फोहोर व्यवस्थापन र हरियाली प्रवर्धनका लागि महत्त्वपूर्ण पक्ष हो। कौशी तरकारी खेती सम्बन्धी ज्ञान र सिपको सही प्रयोगले परिवारका सबै सदस्यको स्वास्थ्यमा विषादीयुक्त खाद्यान्नका कारण पर्ने प्रभाव समेत कम गर्न सकिन्छ। यसले आर्थिक पक्षसँग पनि सम्बन्ध राख्छ। त्यसैले बहुआयामिक कार्यमा व्यवहारिकता ल्याउँदा राम्रो होला कि?
काठमाडौँ महानगरपालिका नगर कार्यपालिका कार्यालयको सूचना। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यज्यूको अध्यक्षतामा 2075 वैशाख 2 गतेदेखि विश्व सम्पदा दिवस सप्ताहव्यापी रूपमा मनाइरहेको अवगत गराउँछौँ। सोही कार्यक्रम अन्तर्गत 2075 वैशाख 8 गते शनिबार 1 बजे हनुमान ढोका दरबार स्क्वायरबाट सुरु हुने सांस्कृतिक र्यालीमा सहभागी हुन सम्पूर्ण सम्पदा प्रेमीहरूमा सादर अनुरोध गर्दछौँ। हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रम, बसन्तपुर। दर्शकवृन्द, काठमाडौँमा सवारी चाप बढ्दो छ अनि जाम पनि त्यत्तिकै बढ्दै गइरहेको छ। सवारी जामलाई न्यूनीकरण गर्नका लागि ट्राफिक लाइटहरू व्यवस्थित हुनुपर्छ भनेर भन्नेहरू प्रशस्त छन्, तर ट्राफिक लाइटहरू व्यवस्थित हुन सकिरहेको छैन। यद्यपि केही दिन अगाडिबाट काठमाडौँका केही ठाउँमा ट्राफिक लाइटलाई व्यवस्थित गर्ने काम सुरुवात भएको छ। ट्राफिक लाइट व्यवस्थित भएसँगै सवारी जाम पनि व्यवस्थित हुन्छ भन्ने आशा लिन सकिन्छ। यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
यी दृश्य काठमाडौँको पुतली सडक सडक खण्डमा बाटो वारपार गरिरहेका पैदल यात्रुका हुन्। दृश्यमा पैदल यात्रु निश्चित समय सडक छेउमै उभिएपछि मात्र बाटो काटिरहेका छन्। सडक छेउमा यात्रु यसरी उभिनुको कारण हो पैदल यात्रु सडक संकेत बत्तीले अहिले सडक पार गर्न मिल्दैन भनी संकेत गरिरहेको छ। सडक पार गर्न 45 सेकेन्ड रोक लगाए पश्चात बत्तीले सडक पार गर्नुहोस् भनी जनाउ दिन्छ र सबै पैदल यात्रु सडक वारपार गर्छन्। यी दृश्यले सडक वारपारमा पैदल यात्रुलाई दुर्घटनाको जोखिम कम गरेको प्रष्ट झल्काउँछ। तर दुःखको कुरा, हेर्दा प्रिय लाग्ने यस्ता दृश्य काठमाडौँका सबै स्थानमा देखिँदैनन्।
आधुनिक प्रविधिका यस्ता उपकरण उपत्यकाका सबै सडकमा छैनन्। त्यसकारण पैदल यात्रु सडक संकेत बत्ती अनुसार सडक वारपार गर्न पाइएको छैन। हाल सवारी संकेत बत्ती नराखिएका ठाउँमा समेत काठमाडौँको नयाँ सडक, पुतली सडक र सोल्टी मोडमा पैदल यात्रुका लागि पैदल यात्रु सडक संकेत बत्ती जडान गरिएका छन्। यस्तै नयाँ बानेश्वर चोकमा सवारीका लागि र पैदल यात्रु दुवैका लागि सडक संकेत बत्ती जडान छन्। नारायणहिटी दरबार संग्रहालय अगाडिको चोक र नारायण गोपाल चोकमा समेत यस्ता बत्ती जडित छन्। यी बाहेकका स्थानमा समेत सवारीका लागि सडक संकेत बत्ती जडान भएकै छन्, तर अधिकांश बत्ती सुचारू अवस्थामा छैनन्। व्यवस्थापनको चरम अभावका बीच पनि पैदल यात्रु भने पैदल यात्रु सडक संकेतले आफू केही हदसम्म सुरक्षित रहेको महसुस गराउने हुँदा यस्ता बत्ती आवश्यक स्थानमा विस्तार गर्न सरोकारवाला निकायसँग आग्रह गर्छन्।
सबै ठाउँमा जडान गर्दै हुन्थ्यो जस्तो लाग्छ, जस हाम्रै लागि हो होइन।
स्रोत साधन अब कतिसम्म देशले कति के गर्ने हो, हामीलाई त सुरक्षा भइरहेको छैन। हामीलाई छुट्टै बाटो पारी जानको लागि छुट्टै अर्को बाटो बनाइदिए पनि अझै जाति हुन्थ्यो। अब पारी जान परिरहेछ, अब कतिखेर जान पाइन्छ भनेर खोजिरहेको छु मैले।
यसलाई के गर्नु पर्यो भने यी पैदल यात्रीहरूलाई यो सिग्नलको अर्थ यो हो भन्ने कुरो चाहिँ जानकारी दिनु पर्यो। त्यो दियो भने चाहिँ यो प्रभावकारी हुन्छ र ढिलै भए पनि यो जुन ल्याएको छ ट्राफिक सिग्नल, यसको लागि सरकार पक्षलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
अब आफू बत्ती नभए यस्तो रेड लाइट बलेको बेला गयो भने एक्सिडेन्ट पनि हुनसक्छ होइन। अनि आफ्नो सुरक्षाहरूको पनि सुरक्षा चाहिँ नै हो।
भइदियो हुन्छ जस्तो लाग्छ, किनभने हामी धेरै जोखिमहरूमा भइरहेछौँ होइन। त्यसको लागि यो ट्राफिक लाइटले धेरै राम्रो गर्छ।
ट्राफिक प्रहरी, सवारी चालक र पैदल यात्रु सबैको सहजताका लागि 2023 सालमा काठमाडौँका विभिन्न 19वटा स्थानमा सडक संकेत बत्ती जडान गरिएका थिए। त्यसपछि 2059 सालमा पुनः 10वटा स्थानमा यस्ता बत्ती थप गरियो, तर हाल मुस्किलले 6 ठाउँमा मात्र संकेत बत्ती सुचारू अवस्थामा देख्न पाइन्छ। हुन त सडक व्यवस्थापनकै लागि भनेर काठमाडौँ महानगरपालिकाले सरोकारवाला निकायसँग धेरै पटक छलफल पनि गर्ने गरेको छ र पछिल्लो सुरुवाती चरणमा वा परीक्षणका लागि नारायण गोपाल चोकमा पैदल यात्रु र सवारी दुवैका लागि सडक संकेत बत्ती जडान गरेको छ। पछिल्लो समय यातायात व्यवस्था विभागले उपत्यकाका सडकमा जडान गरिएका तर बिग्रिएका सडक बत्तीहरूको मर्मत गर्दै थप विकसित प्रविधिलाई प्रयोगमा ल्याउने कार्य गरिरहेको देखिन्छ। हाल मर्मत भइसकेका सडक बत्तीहरूको कार्य प्रणाली सवारीको चाप अनुसार परिवर्तन गरिन्छ, जसका लागि रिमोट प्रविधिको प्रयोग गरिएको विभागले जनाएको छ। यातायात व्यवस्था विभागका अनुसार मर्मत गर्नुपर्ने सबै स्थानमा मर्मत तथा सुधार गर्दै नियमित रूपमा कार्य सुचारू गर्न थप केही समय लाग्ने भएकाले हाल मर्मत भइसकेका स्थानका बत्तीहरूमा समेत नियमितता हुन नसकेको हो।
दर्शकवृन्द, ट्राफिक लाइट व्यवस्थित भए सवारी जामलाई पनि व्यवस्थित गर्न सकिन्छ भन्ने रिपोर्ट सहित आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।